साथीहरू, welcome छ हजुरहरूलाई आज पनि मेरो भिडियोमा। अनि आज चाहिँ विशेष दिन रहेको छ, तर यो भिडियो हेर्दाखेरि त भोलि भइहाल्छ होइन, भोलि या पर्सि हुन्छ है, थाहा छैन, ढिलो अपलोड गर्छु नि त म। अनि आज चाहिँ के विशेष दिन हो भन्दाखेरि आज भ्यालेन्टाइन डे हो, प्रेम दिवस। आफ्नो त हस्बेन्ड पनि साथमा हुनुहुन्न, अनि के गर्नु र पनि यसो सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे, प्रेम दिवसको धेरै धेरै शुभकामना। सबैको माया सुमधुर रहोस्, राम्रो रहोस् होइन।
ओके।
अनि यहाँनिर चाहिँ हेर्नु न, वहाँनिर के साथीहरू पुरै सेनाको लाइन छ है। हाम्रो चाहिँ बाटोमा आर्मीहरू एकदम हिँडिराख्नु भएको छ, सेनापतिहरू हिँडिराख्नु भएको छ सुरक्षाको लागि। चुनाव लागिरहेछ, हजुरहरूकोतिर के कस्तो छ चुनावी माहौल भन्नु होला है। हाम्रोतिर चाहिँ ठिकठिकै छ, त्यति धेरै छैन। पुरै आर्मीहरूको ताँती छ क्या उहाँ, आर्मीहरूको ताँती, आर्मीहरूको ताँती। मजाले देखिएको त छैन होला, मैले जुम गरेको छु। सानो सानोमा क्या मलाई कस्तो डर लाग्थ्यो क्या आर्मीदेखि। हाम्रो चाहिँ दादा आर्मी हुनुहुन्थ्यो, अनि त्यही देखेर पनि डर लाग्थ्यो क्या। भेना दादाहरू आर्मी हुनुहुन्थ्यो नि त। अझै पनि डर हराएकै छैन क्या मेरो, छेउमा हिँड्दाखेरि चाहिँ डर लाग्छ अझै पनि मलाई चाहिँ। किन हो कुन्नि, बन्दुकहरू यत्रो लामो लामो देखेर होला, आर्मीले चाहिँ मलाई के गर्छ होला जस्तो लाग्ने कि, गोली ठोकिदिने कि जस्तो। अनि म चाहिँ बिहानै चिसो चिसै छ नि त, बिहान त मलाई एकदमै टाउकोमा चिसो लाग्छ, हाच्यौँ आइरहेको छ। अनि मैले चाहिँ टोपी लगाएको छु, मेरो छोरालाई ठुलो भएको टोपी। अब आमालाई रलपल त लाउनु पऱ्यो नि होइन, बच्चा बढिसकेपछि त हाम्रो भागमा त रलपलै परिहाल्छ। अनि बच्चाको टोपी, छोराको टोपी लगाइरहेको छु। छोरालाई ठुलो हुन्छ, तातो पनि हुन्छ अरे फेरि यो टोपीले। अनि म चाहिँ यहाँनिर छतमा, यहाँ न छतमा सिमी फलेको छ, यहाँ बिचमा अड्केको छ, बिचको टिप्न सक्ने नै होइन, न त उँधोदेखि सक्छु न त उँभोदेखि। अनि आज सिमी खानु पऱ्यो भनेर चाहिँ नि सिमी पो टिप्दैछु त हो साथीहरू। लाई लागेको छ यताउति चाहिँ, सबै लाई लागेको छ। यहाँनिर पनि कति धेरै छ सिमी, टिप्नै सकिँदैन क्या, न त उँभोबाट सकिन्छ न त उँधोबाट सकिन्छ। अनि कुरो चाहिँ रह्यो बिचमा अड्किराखेको छ कुरो चाहिँ होइन। अनि आज चाहिँ प्रेम दिवस, सबैजनालाई प्रेम दिवसको शुभकामना साथीहरू, त्यही हो कुरो है। अनि अब आज चाहिँ मेरो पनि छोराको छुट्टी छ, अनि छोरालाई पनि अब घरमा अब पढाउनु ओर्नु पऱ्यो, बस्नु पऱ्यो। आज चाहिँ मामलातिर पनि जाइँदैन होला, स्याटरडे भए नै पनि अरू बेला त मामलातिर जाइन्छ, कति कुद्नु मामलातिर पनि लुखुर लुखुर होइन, कति जानु अब त्यही पछि। अनि भोलि चाहिँ शिवरात्रि छ, अब शिवरात्रिको व्रत बसिन्छ या बसिँदैन थाहा त छैन, बस्छु होला सायद। अनि अब त्यही तयारी गर्नु छ, त्यस्तै छ साथीहरू। अब आज चाहिँ टन्न भात खाने हो होइन, मान्छेलाई खानाले बितेको छ है। 365 दिनमा त्यही 300 दिन जति खाइएला, 5 दिन त व्रत बसिएला के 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 गरेर, तर पनि एक दिन नखाँदाखेरि खानाकै धन्दा छ मान्छेहरूलाई चाहिँ। कसलाई यस्तो हुन्छ होइन, एक दिन खाएन भने चाहिँ पुरा के के न लडाएँ जस्तो लाग्छ, संसारै जिते जस्तो फिल हुँदो हो कि। अनि भातकै माया लाग्नुपर्ने, आज टन्न खाने हो भोलि नखाने हो भनेर यहाँ मलाई अहिले नैदेखि पिर परिसक्यो, चिन्ता लागिसक्यो। हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ, मेरो जस्तो सोच विचारको कसको छ भन्नु होला है। अनि सबैतिर अहिले चाहिँ मकैको यो सिजन, अनि मकै त्यहाँनिर अलिकति ठुलो भइसक्यो, यहाँनिर अलिक सानो छ, उहाँ पर फेरि धानको बिउ छ। हाम्रोतिर चाहिँ धान पनि रोप्नुहुन्छ नि त, धानको बिउ छ। अनि यता पनि मकै, उहाँ बिचमा आलु छ। हाम्रो गाउँ एरिया हेर्नु होला, यस्तै छ हाम्रो भ्यू, हाम्रो गाउँ, हाम्रो परिवेश। अनि यहाँनिर यो डिसमको यस्तोमा पनि पो फलेको छ त, हेर्नु त। फल्नु पऱ्यो भने त कहाँ कहाँ फल्छ फल्छ हो। अनि खेतमा रोपो, छतमा आएर टिपो, कस्तो दामी है। थाङ्रा पनि नचाहिने सिमी यति टिपेँ। अब यहाँ छरछिमेकीलाई पनि अलिकति टिपिदिनु पऱ्यो, काकीहरूलाई पनि होइन। मायामा के को डर। हेर्नु है साथीहरू, यस्तोमा यस्तोमा फलेको छ, हेर्नु होला, हेर्नु होला है। सिमी कता कतातिर सिमी फलेको छ। हजुरहरूलाई कसलाई मनपर्छ यस्तै खालको सिमी?
मलाई चाहिँ अब आफ्नोमा फलेर होला ठिक ठिकै लाग्छ होइन, मन पर्दैन पनि के भन्नु। सब्जीको दुःख दुःख हुन थालिगयो, मन पराउनै पर्यो होइन, अर्थक सब्जी छैन। अस्तिदेखि साग अब धेरै थियो, अहिले सागको सिजन पनि हट्दै गयो। सिजन त के हट्थ्यो, साग त अझै पनि हुन्छ, तर लाई लाग्छ क्या, धेरै लाई लाग्छ, किरा लाग्छ, बिजोग छ। ल हेर्दै गर्नु होला है, हेर्दै गर्नु होला है साथीहरू, कति पतर पतर बोल्दै रहेछ भन्नुहुन्छ होला होइन, हेर्दै गर्नु होला। पहिला हस्बेन्डले यो नसल्काऊ यस्तो यस्तो थियो नि त, अनि नसल्काऊ न भन्दाखेरि चाहिँ केही हुँदैन, घरमा दाउरा छ त जति पनि कति बाल्नु भनेर भनेको थिएँ। अहिले चाहिँ त्यो ठुलो ठुलो दाउराहरू नबलेर सानो दाउराले चाहिँ आगो जल्नको लागि एकदम सजिलो भइरहेको छ होइन। कहिलेकाहीँ त बुढाले भनेको कुराहरू पनि कतिपय चाहिँ युजमा राम्रो हुन्छ, तर के गर्नु, नमान्ने बानीले आफैले दुःख पाइन्छ त के भन्नु है। अनि अहिले चाहिँ म चाहिँ यो दाउराहरू काट्न आएको छु, हेर्दै गर्नु होला है। म कट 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 गर्छु दाउरा। म देखिएको छु या छुइनँ त मलाई थाहा छैन होइन। भिडियोमा मैले यति धेरै बिजोगले अडियाएर यहाँ गरेको छु भिडियो है। अनि हजुरहरूको चाहिँ भ्यालेन्टाइन डे कसरी बित्दैछ साथीहरू? मेरो चाहिँ दाउरा काटेर, दाउरा भाँचेर, खाना पकाएर घरमै बितिरहेको छ है। अनि म चाहिँ यो इत्रा इत्रा दाउरा चाहिँ काट्दैछु। आगो जोर्नको लागि चाहिँ खतरा हुने क्या यसले। फेरि अहिले त आगोमा पकाउने बानी भएकोले गर्दा होला, ग्यासमा त कति ढिलो पाके जस्तो लाग्छ कि, यत्रो नै फिल हुन्छ। अनि आधी घन्टामा खानासाना सब रेडी भइहाल्छ आगोमा चाहिँ। ग्यासमा चाहिँ अलिक टाइम लाग्छ। अनि मलाई चाहिँ हावाहुरी नचलाउन्जेल चाहिँ अब पकाइन्छ, हावाहुरी चल्न थालेपछि चाहिँ त्यस्तै यो गर्मी बढेपछि चाहिँ खल्लीबल्ली हुन्छ फेरि आगो है। अनि अहिले त अब बिहान बेलुका त ठिक ठिकै छ नि त, आगोमा आगोको छेउमा बसेर पकाउन सक्ने स्थिति छ नि त मौसम। काँडा बिजोग कस्तो साह्रो काँटो यहाँ। दाउ फेरि खुकुरी फेरि यति धेरै गरुङ्गो छ कि यो यसरी काट्नै मुस्किल पर्छ। ल हेर्दै गर्नु होला साथीहरू, म चाहिँ दाउरा भेला पार्छु है। भारी रेडी भयो, दाउलाई यहाँनिर राख्छु। अब सर अलिअलि साइकल कुदाएर जाने हो। यति भयो हुन पनि, तर पनि ठिक छ, यति नै कुदाउन सक्छु नि त म होइन।
2 hours later.
साथीहरू अब चाहिँ धेरै कामहरू सकिसकेँ, खानासाना खाने ओर्ने काम गरिसकेँ होइन। अनि आज म किन यति धेरै अग्लो छु भन्ने थाहा छ? आज चाहिँ म भ्यालेन्टाइन डे हो नि त, अनि साफसफाइ गर्न लागेको। मैले चाहिँ भ्यालेन्टाइन डे भन्दा पनि महाशिवरात्रि पनि हो। अनि यो सरसफाइ कार्यक्रम छ्या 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 कस्तो फोहोर भइसकेछ। चिसो राख्यो भने चाहिँ यस्तो हुन्छ कि मैले अब यो हप्ता चाहिँ युज हुँदैन, अनि आज चाहिँ यसलाई सरसफाइ हानिदिनु पऱ्यो भनेर। अनि साथीहरू के अरे मैले चाहिँ काम सिक्न थालेको छु नि त, टेलर सम्बन्धी टेलरिङ सिक्न थालेको छु, कटिङ सटिङ सिलाइ बुनाइ के के हो सिक्न थालेको छु के, सिक्न स्टार्ट गरेको छु हिजोदेखि मात्रै। अनि त्यही भएर चाहिँ मैले अब हतापत्ता त अब सिक्ने टाइम भएपछि घरको कामहरू भ्याइँदैन। अनि आज चाहिँ यसलाई टिटिक्क टल्काउनु पऱ्यो, भोलि चाहिँ शिवरात्रि पनि हो, यसो केही गर्न नसके पनि यो घरमा भएको सरसामान त टल्काऊँ न भनेर चाहिँ जोस निकालेको। शनिबार पनि हो होइन आज चाहिँ। अनि छोरा पनि यतै छन्, टेलर पनि बन्द हुन्छ आज चाहिँ, छोराको पनि छुट्टी मेरो पनि छुट्टी। अनि सरसफाइ गर्छु। भ्यालेन्टाइन डे अब यसरी नै त मनाउनु होला नि, के गर्नु होइन, बुढेसकालको भ्यालेन्टाइन डे। सबै अब यहाँ हाइट चाहिँ मलाई धोका दिइरहेको छ, हाइट छैन अनि हाइट सानो छ, अनि त्यही भएर चाहिँ मुढामा उभि उभि चाहिँ म चाहिँ एक बाल्टिन निकालेँ है टक्क लगाएर। मैले चाहिँ एक बाल्टिन यो चाहिँ हत्तपत्त युज नहुने चिजहरू हो नि त, डेली युज नहुने, कहिलेकाहीँ मात्रै युज हुन्छ। अनि थालहरू पनि टल्काउनु पऱ्यो यिनीहरू पनि। अनि आज चाहिँ भर्खरै खाना खाएको, आज ढिलो खाना खायौँ हामीले। जहिले 8-9 बजी खाना खाने मान्छे आज 12 बजी खाना खाएको। 12 बजी खाना खाएपछि फेरि झ्याप झ्यापी बनाउँछु। तर सुत्न त सुत्दिनँ म, काम गर्छु। झ्याप्प बनाए पनि छोरा कुन जुगमा छ, कहाँ छ होइन, एकपल्ट छोरालाई पनि हेर्नु पऱ्यो। आर्यल, मेरो छोरा नै हरायो। छोरै कहाँ गयो गयो? मेरो मुटु कता गयो? यहाँनिर डोजर राखेर कता गइन्? डोजर खेल्दा खेल्दै कति हराउँछन् क्या फेरि। आज केटाकेटी थोरै छैनन्, अनि केटाकेटी धेरै भएपछि कहाँ कहाँ जान्छन् जान्छन्, रोडतिर जान्छन् भन्ने पिर लाग्छ आफूलाई चाहिँ। कहाँ गयो कहाँ गयो। फेरि कुकुर कति धेरै कराउँछ क्या हाम्रो चाहिँ। मान्छे देख्दाखेरि, मान्छे छेउमा जाँदाखेरि पुरा कराउँछ, मान्छे नहुँदाखेरि चाहिँ बन्द गर्छ। अब म चाहिँ छोरा खोजेर ल्याउँछु पहिला, अनि काम गर्छु। छोराले चाहिँ मलाई तलबाट सामान दिँदैछन् होइन, पुरा हेल्प गरिरहेछन् होइन सानोले चाहिँ। हजुर लडिँदैन सानो, टेन्सन नगर न। अनि म चाहिँ यहाँनिर सबै क्लिन पारेँ।
लड्नुभयो भने चाहिँ म केही भन्दिनँ,
हस् मलाई उठाउ, हस्
उठाउँदिनँ पनि।
उठाउ न प्लिज, म लड्दिनँ छोरो, टेन्सन नगर न। कति धेरै पिर लाग्छ आफ्नो मामुको। अनि आज चाहिँ छोराले मलाई अघि नै I love my मम भनेर स्टिकरमा लेखिवरी ह्याप्पी भ्यालेन्टाइन डेको लागि फुलहरू ढोकामा फुल छरेर चाहिँ होइन, अनि मलाई सरप्राइज दिएर ढोकामा फुल छरेर ह्याप्पी भ्यालेन्टाइन डेमा अरे अनि फुल टिपेर लिएर ओइलेको फुल पनि टिपेर लिएर दिन् मेरो सानोले चाहिँ मलाई होइन। के कसो अनि हेल्प गर्दैछिन्। भ्यालेन्टाइन डेमा मालाई खुसी पार्नु पऱ्यो नि त होइन, आफू पनि खुसी हुनु पऱ्यो होइन, के कसो। अनि एकछिन पख साना, मेरो चाहिँ सानोले मलाई पुरै हेल्प गर्दैछिन् आज चाहिँ। यो चाहिँ मेरो सानो पहिला नै बर्थडेको गिफ्ट हो होइन। ल्याउ, अनि छोरीलाई साह्रै माया लाग्यो अरे। मैले चाहिँ यो
आमाले कति माया गर्नेछ मलाई।
सानो सानो यो चाहिँ मेरो फर्स्ट टाइम केक काटेको होइन, फर्स्ट टाइम केक काटेको। बाबाले, तिम्रो बाबाले मलाई नि फर्स्ट टाइम केक लिएर काटिदिनु भएको लकडाउनको बेला होइन। तिमी त्यतिखेर 1.5 वर्षको थियौ होइन। अनि बर्थडे मनाउँदाखेरि काकी आमाले, हिरा आमाले मलाई गिफ्ट दिनुभएको कप हो क्या यो।
Cappuccino assassino, cappuccino assassino.
आसिसिना, तिमीलाई यो कप मन पर्यो? यहाँनिर क्यापुचिनाको यस्तो हुन्छ नि त कप नै। अनि यो कप तिमी र बाबाले भएर नि, बाबा चिया खाएर टेबलमा राख्नुहुन्थ्यो होइन, अनि तिमीले चाहिँ खेलाएर खेलाएर जड्याम्म भुइँमा पछारिदिन्थ्यौ के, जड्याम्म पछारिदिन्थ्यौ। अनि मैले चाहिँ यो चाहिँ जतन गरेर गरेर 6वटा थियो, अनि 3वटा चाहिँ मैले सेभ गरेर अहिलेसम्म राखेको छु।
यसरी खान्थे।
अहिले 7 वर्ष हुन लागिसक्यो।
अनि छवटा थियो। अनि
6वटा थियो नि, अनि तिमी बाबाले चिया पिएर टेबलमा राखिदिने, तिमीले फुटाउने, दुईजनाको काम त्यस्तो के।
यसमा त अझ मैला छ।
त्यो जलाउनुपर्छ, जलाएर तेलमा के अरे आगोमा जलाएर नि पानीले झ्वाइँ पार्नुपर्छ, अनि त्यस पछाडि यसको कालो जान्छ।
हजुर, कोट्याउँदा पनि
त्यो तेलको हो क्या, तेल टाँसिएको नि त दियोमा चाहिँ, यहाँनिर दियोमा चाहिँ तेल टाँसिएको छ। यो चाहिँ धेरै कहिलेकाहीँ मात्रै युज गर्ने हो।
खेल्न गइहालेँ। एक साइड
खेल्न गइहाल्ने साना, पानी पिएर जाऊ। आज चाहिँ पुरै केटाकेटीको छुट्टीको दिन मोज भइरहेछ। यहाँ हेर्नु न, टालाला पारेँ मैले चाहिँ है। ए भगवान्, त्यस्तो नगर छोरो। यहाँ हेर न पानी, हेर न पानी यहाँ पोखिसक्यो। टिनको बक्सा त हुन्छ पो त। खोइ यता हेर, यता हेर न, यता हेर न, यता हेर न। तिमी किन हिरो भएको? खेल्न जान? भ्यालेन्टाइन डेको दिन केटीले आँखा झिम्क्याउनु होला नि फेरि गर्लफ्रेन्डले। हजुर ठुली माउ के गर्दै हुनुहुन्छ भनेर आएको क्या, हेर्दै हेर्दै यहाँनिर काम सकेँ अनि गाउँ डुल्न आउनु परेन। हजुर
मैले नि तिनवटा।
कोट प्यान्ट नयाँ छ त, किसका है? भान्जा आउनुभयो क्या? के हो मुला?
भान्जाको मात्रै हुन्छ।
तपाईँले लाउनुहुन्न होला, घरमा छोरा मान्छे अरू छैन।
यो आरू ल्याइदेऊ न।
अनि यति मुलाको लागि अनि सब्जी के अरे खोर्सानी अनि खोजेको
होइन,
सानो आरी लगिदेऊ अरे ठुलो ममलाई।
पर अर्को
यो
खोलिहाल्नु।
आरी लगिदेऊ अरे ठुलो माउलाई। खोइ सानो लाग्छ,
मलाई।
छिप्पुलाई घिन लाग्छ। खोइ सानो
खै सानो।
सानो सानो। हामी चाहिँ अब गाउँ डुल्न हिँडेको होइन एक चक्कर। यहाँनिर चाहिँ अचार हाल्नको लागि रेडी पारिनु भएको रहेछ। अलिअलि त रहेछ नि धुलो खोर्सानी होइन, यहाँ पनि पुग्छ, 6-7वटा छ।
गुन्द्रुकको, ए गुन्द्रुकको अचार हाल्न लाग्नु भएछ ठुली मामुले। मलाई चाहिँ पसिना आयो, गर्मी पुरै गर्मी भयो। सानो खोर्सानी छोको हातमा नाक छुइछु पोलो यार।
म पानी पिउनु।
तिमीले चाहिँ के भेट्यौ हौ? अच्छा यता हेर, के को हो त्यो?
टोइलेटको होइन, त्यहाँ टोइलेट मिठो बास्ना आउनेको फोन।
होइन, बेबीको खेलाउनेको। सोधा त ठुलो मम्मीलाई, त्यस्तो लाउँछ नि त। अनि ठुलो मम्मीलाई सोधा त।
ठुलो मम्मी, के को?
मेरो छोराले पनि हाँस उठाउँछ हौ। पानी तिर्खा लाग्यो, गाउँ डुल्दा बाटोदेखि नै लिएर आएको थिएँ छोरोलाई चाहिँ। अनि बाटोमा चाहिँ कुदिराखेको थियो नि त, बाटोमा मतलब साथीहरूसँग खेल्नको लागि बाटोको छेउमा अनि लिएर आएको। पानी तिर्खा लाग्यो रे, पानी दिन्छु। छोरा आऊ पानी पिउन। पानी पिउने अरे मेरो सानोले चाहिँ। ओकाले पानी पिउनको लागि आऊ। चाहिँ अब साथीहरू होइन, आज धेरै भएको थियो नि त दिदीको घरमा आएर चटपटे नखाएको कति महिनै भइसक्यो होइन, थाहा छ होला तपाईँहरूलाई पनि। अनि म चाहिँ चटपटे बनाउन लाग्नु भएको रहेछ होइन आएको। अनि खाने मुड चल्यो। अनि त्यस पछाडि आलु सालु तास्दैछु यहाँनिर चाहिँ, उसिनेको आलु तास्दैछु। तर आलु चाहिँ बिहानै उसिनेर राख्नु भएको रहेछ, चिसो भइसकेछ। अनि र पनि म तास्दैछु चटपटे बनाएर भ्यालेन्टाइन डे मनाउन आँटेको, स्पेसल भ्यालेन्टाइन डे मनाउन आँटेको चटपटे खाएर होइन। के गर्नु, खाएरै मनाउने हो, खाएरै मर्ने हो, यस्तै छ। चियाको बोटैमा कहाँ कहाँ ओछ्यानमाथि नचढ है साना, ओछ्यानमाथि नचढी खेल्नुहोस्। हजुर, झुल भाँचिएला, ठुलो मम्मीले गाली गर्नु होला नि। केटाकेटी चाहिँ आज उफ्रिरहेछन् कि खेल्दैछन् यहाँनिर। अनि तिम्रो घर आएको अनि तिमी चाहिँ कहाँ हराएको? यहाँ आएर दादाहरूले तिम्रो झुल के गरिदिनु भएको थियो?
टोइलेटमा आ आ गर्न गएको थिइन्।
हो हो, होइन भन्दैन, होइन भन्दैन, म त पटीमा गर्छु, पटीमा।
छोटे बच्चा, छोटे बच्चा।
हामी कहाँ बस्यौँ? सानीको झुलभित्र।
छोटे बच्चा।
हेलो गरिदिउ नि त।
हेलो।
यहीँ गर। खै तिम्रो दाँत?
छैन।
छैन। सानी चटपटे खान्छौ? चटपटे गाउँ डुल्नु भएको? मामुलाई छोडेर गाउँ डुलेको एक्लै हो? ए ल खेल्नु दादा दिदीसँग। ए चटपटे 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 चटपटे। हाई, सबैजनाले चटपटे खानुभएको? आर्यलको स्टाइल चाहिँ के हो जुत्ता लाएर? हजुर।
अनि पुकुलो।
सानो।
पुकुलु भाइ अनि मेरो फेभरेट अमिलो।
अमिलो। हो, सानीले पनि चटपटे खानुभएको? दादा दिदीसँग बसेर खाने। अनि यता सानी, वाउ, लु लु, ओहो हो ओहो हो, लु आर्यल पनि खाएर देखाइदेऊ ल, पुकुली पनि खाएर देखाइदेऊ। मिठो छ। भान्जी, भ्यालेन्टाइन डे मनामै चटपटे खाएर। सबैजनाले कसरी मनायो थाहा छैन। हामी सबै बुढा साथमा नभएको परिन्छौँ कि फुल त कसैले पनि पाइनौँ होइन। चटपटे चटपटे चाहिँ पायौँ।
खाऊ।
आर्यल खाऊ।
के हो, तातो रहेछ, धेरै तातो।
तातो त अनि ऊ सानोले यत्रो तातो खानु नदिने पोल्ला नि।
के चिसो छ पानी? तातो भयो।
तत्पते तत्पते के भयो सानीलाई?
मैले बनाएको
यहाँनिर चाहिँ चटपटे चटपटे खाएर हाम्रो केटाकेटीको डान्स हेरौँ न यहाँ, डान्स खतरा डान्स गर्दैछन् है केटाकेटी चाहिँ। फेरि खाजासाजा खाएँ अनि बुफर बजाइदिएको डल्लो। अनि त्यस पछाडि चाहिँ डल्लोमा चाहिँ नाच्न थाल्यो फटाफट। यहाँनिर यो छोराको डान्स फेरि अर्कै छ, खतरा छ।